को त
बाबा, अनि म बाबा भएपछि त मम्मी भन। भन्नुभन्दा अगाडि चाहिँ हामीले एलेक्सको बारेमा चाहिँ भ्लगमै केही कुराहरू बोलौँ भनेर चाहिँ हामीले सोचिरहेको छौँ।
रोशन मै बनाउला रोशन के भयो?
अब ऊ ठुलो हुँदै गयो, अब बुझ्ने हुँदै गएछ। यसो रञ्जित दाई पनि 2 घन्टा पछि चाहिँ पोखरा आउँदै हुनुहुन्छ।
योचोटि एलेक्स अर्को बबाल, योचोटि अब मनोज भाइ बुहारी।
ठुलो मान्छेलाई टक्क गाडीमा लाएर बसेको ओरेको होटलमा यसो फोनमा बोलेको बाहिर होटल।
सो यस फेरि पनि हेलो एन्ड नमस्ते। आयो सबजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि फेरि पनि स्वागत छ हजुरलाई हाम्रो नयाँ सो गाइस नयाँ दिन नयाँ भ्लग। अनि हामी चाहिँ पर्सि जाँदैछौँ कता? सो गाइस हामी चाहिँ काठमाडौँ जाँदैछौँ पर्सि चाहिँ। अनि काले भाइ बुहारी सबैजना पनि आउँदैछन् उताबाट पनि, अनि यताबाट पनि हामी पर्छिया बहिनी, म, नितु, मम्मी, एलेक्स, इच्छा यति जाँदैछौँ। रोशन भाइ चाहिँ जान पाएन। रोशन भाइसँग चाहिँ हिजो बसेर कुराकानी चाहिँ भएको थियो, तर ऊ चाहिँ अलिकति बहिनीलाई चाहिँ अहिले बाहिर पठाउनु लागेको छ नि त, अनि त्यो कारणले गर्दाखेरि चाहिँ म अहिले जान्न भन्ने कुरा गर्यो। अनि नत्र भने चाहिँ रोशनलाई पनि लिएर जाने चाहिँ रहर चाहिँ थियो, बट अब त्यो चाहिँ जान्न भनेको छ है। सो त्यही हो। अनि हाम्रो मम्मी चाहिँ यहाँ के हो, आमा छोरी नै छोरी शिवजीको भक्त आमा, यो के हो, यता यो के हो है। यता यहाँ म्याडमलाई देख्न सक्नुहुन्छ। बिहानबाट मलाई 100 चोटि उहाँले उठाइसक्नु भयो गाइज। आज मलाई राम्रोसँग सुत्न दिनुभएको छैन उहाँले चाहिँ मलाई।
आज उठाइन मैले, आज उठाइन, एकचोटि पनि उठाइन मैले।
सो गाइज आज निन्द्रा नपुगेर मलाई यस्तो गाह्रो भइरहेको थियो, अनि सुतेँ, रेस्ट गरेँ।
किन
अब भोलि पनि सुटिङ छ, अनि सुटिङ सकेर चाहिँ हामी बल्ल चाहिँ अनि उता जान्छौँ, काठमाडौँ जान्छौँ। अनि काठमाडौँ गएर चाहिँ सबैजना एलेक्सको पनि अनि सबै हाम्रो परिवार सबै फ्यामिलीको इन्टरभ्यू पनि छ। र एलेक्स सर हजुरको हात भाँचेको ल हो, ह्यान्डसेक गरौँ न, त्यो मिल्छ त्यसले ह्यान्डसेक गर्न, ह्यान्डसेक गरौँ न, यसो गरौँ ल, यसले गरौँ न त, यसले handshake. So guys good morning भन नि त। तिमी काठमाडौँ जाने कि नजाने हामीसँग? जाने? ल गाइज एलेक्स पनि हामीसँग काठमाडौँ जाने रे। अनि आज त शनिबार हो, कपाल सपाल काटेर हिरो हुनुपर्ने, उहाँले कपाल पनि काट्नु भएको छैन।
कपाल त अस्ति काटिदिएको।
झन् राम्रो राम्रो नयाँ नाइट ड्रेस लाएर हिरो बनाइदिएको उहाँ त पुरै यहाँ देख्न सक्नुहुन्छ। यो कपडा यति पुरानो, यो केही हेर्ने नहेर्ने लायक बनाउनु भएको छ एलेक्स सरले चाहिँ है। यसो देख्न सक्नुहुन्छ। उहाँलाई चाहिँ अब विचार लाउँदै रहर होला उसको पनि। के भएको क्या तिम्रो छोरो, तिम्रो छोरो हो? सो गाइज हाम्रो मम्मी चाहिँ बिचरा डुङ्गो चाहिँ मटन भएको छ पहिला भन्दा चाहिँ एकदमै देख्न सक्नुहुन्छ। हाम्रो मम्मीलाई चाहिँ एकदमै मैले अलिक बेलामा एकदमै ह्याप्पी, एकदमै खुसी देखिरहेको छु, किनभने उहाँलाई मेरो 2 किलो मासु खाएर चाहिँ एकदमै स्वर्गको आनन्द मिल्छ।
म जहिले खुसी
उहाँलाई चाहिँ जति बेला पनि मसँग कति बेला झगडा गरौँ, कहाँ गएर चाहिँ के गरौँ, एउटालाई फेरि कहाँ गएर चाहिँ मलाई गाली खुवाउँ भन्ने हुन्छ है। अब एलेक्सलाई भयो, मलाई भयो, उहाँलाई चाहिँ गाली फेरि यस्तरी खुवाइदिनुहुन्छ कि यहाँ टिकी लाल, यता टिकी लाल, यता पनि टिकी लाल, लिपस्टिक लाल, ह्यान्डसम भयो पैसा आम्मा मेरो इच्छा।
लिपस्टिक लाएर हजुर भन्छ।
अनि हाम्रो मोटी चाहिँ बिचरा एकदमै अचेल झोक्राउने, उसलाई चाहिँ एकान्तमा गर्ने बिचरा के भएछ है।
ए उहाँले धोका पाउनु भएछ।
मायामा धोका पाउनु भएको तपाईँले गाइज, उहाँले चाहिँ मायामा धोका पाउनु भएको छ।
ए पाएको छैन छैन छैन। कति
अनि
त्यस्तो लभिङ बनायो नि कसले
नजिक
बिचरा उहाँले चाहिँ रोशनलाई लिएर हिँड्दिनँ न दाइ प्लिज, रोशन पनि जान्छ मसँगै
धोका पाउँदैन।
ल कहिले भनेर देखाउनु त,
प्लिज प्लिज भनेको। अनि मैले चाहिँ भयो भने अब छोड्यो के हुन्छ नि बिचरा
कहिले भने त नि
ए म देखाइदिन्छु।
रोशन जान मानेन भने।
ल देखा त,
अनि मैले रोशन जान मानेन भने नि त बिचरा होइन, रोशनलाई म माया गर्छु
प्रुफ देखाउनु न प्रुफ। यसै नचाहिने भन्ने।
देखाइदिन्छु के
दाइ, यो भ्लग यो पोडकास्टमा चाहिँ म रोशनलाई इन्टरभ्यूमा रिलिज गर्न चाहन्छु, जसरी भए पनि प्लिज दाइ, मलाई जसरी भए पनि रोशनलाई भनेको मलाई थाहा छ।
नरो जोड्दै नरो साथी नरो।
सो गाइज अनि यो मैले खेल्ने म्युजिक भिडियोमा चाहिँ नितु र प्रतीक्षा पनि आएका छन् है, 2-3 क्लिपमै आएका छन्। अनि प्लस हामीले अब अर्को एउटा म्युजिक भिडियोको प्रोजेक्ट गर्दैछौँ। अनि त्यो म्युजिक भिडियोमा चाहिँ म, रोशन भाइ, पछिया बहिनी सबै हुने भयो है। जे होस् एकदमै अब रमाइलो हुन्छ त्यो म्युजिक भिडियोमा चाहिँ। अनि गीत पनि राम्रै छ क्या। अनि नितु म्याडम चाहिँ बिहान बिहान उठेर बिहानबाट 10-100 चोटि उहाँले आज सराप्नु भयो होला मलाई सुतेको देखेर है। उहाँ फेरि त्यसमा थपुवा एकदमै हाम्रो घरमा गाइस थपुवा र भनुवाको कमी केही पनि छैन भन्नु नै पर्दाखेरि चाहिँ।
गाइस मैले चाहिँ आज भोलि फेरि बुढाको आइडीहरू ह्याक गर्ने काम गर्छु। तपाईँहरूलाई नि तपाईँहरूको बुढाको आइडी ह्याक गर्न भने मलाई भन्नु होला, म ह्याक गरिदिन्छु।
सो गाइस मेरो म्याकबुकमा सब कनेक्ट छ, अनि त्यहाँ फोनहरू आउँछ क्या।
अनि आउनु न हामीलाई गिफ्ट आएको कुरा पनि आउनु नि त्यो हामीलाई
ए गिफ्ट पनि आएको छ तपाईँलाई?
मोबाइल खर्लप्पै झारेर
ए गाइस यसले पहिला 13 किनिदिँदा 13 को डिस्प्ले फुटाइ है, नयाँ 13 को डिस्प्ले फुटाइ। अहिले अब यो 15 पनि कुन दिन फुटाएर हेर्नु नहुने बनाउँछ गाइस यसले। यसलाई केही कुराको जतन पनि छैन नितुलाई गाइस भन्नु नै पर्दाखेरि चाहिँ। यहाँ चाहिँ अब गिफ्ट कसलाई हो त नि, कसलाई हो गिफ्ट?
यता भन गाइस, मेरो मम्मीले चाहिँ बुहारी तिमीले यो जाडोमा धेरै दुःख गर्यौ भनेर चाहिँ मलाई लक्ष्मीलाई अनि ल ल ल को कोलाई कुन कुन दिनुहुन्छ ल भन्नु।
होइन म नाम तोकेर भन्दैछु नि। यो नितुलाई नितुलाई यो चाहिँ सोनुले दिएको, उसले भ्लग हेरिरहेको छ बिचरा दिनदिनै जति बेला पनि।
ए सोनु दिल्ली हो?
यो पनि मेरो लागि है।
ओ अँ
अनि त्यसपछि यो लक्ष्मीको लागि,
ओहो अनि
अनि यो त प्रतीक्षाको लागि।
पर्तेको लागि
ओहो मेरो लागि
हजुरले त लाउनु हुन्न नि त नाइटी त।
होइन, नाइट ड्रेस हाम्रो केटाको लागि पनि आएछ भन्ने सुनेको थिएँ, उपलब्ध छ।
सिमिलर हो यो।
त्यस्तो सिमिलर त भन्नु होला, अब केटाको आए पो लाउने हो गाइज है। अब त्यो
भूषण बाबुले पनि ब्ल्याकमा लानु भयो त, यो कलर यो ब्ल्याक कलरहरू बोइजको त हो नि, लगाएर हेर्नु त।
खै हेरौँ गाइज, यो लाउ त लाउनु त मम्मी, लिनु
पैसा चाहिँ चाहियो है फेरि।
तर पैसा दिएपछि
त लिनु क्या, लिनु लिनु।
पहिला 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 पैसा हातमा राखेर मात्रै तपाईँले चाहिँ खोल्नु होला है प्लिज, भनेको मान्नु होला, फेरि झ्याउ होला है फेरि पछि।
प्लिज है प्लिज। एकचोटि ट्राई गर्नु न कस्तो हुन्छ। कस्तो न्यानो
ठुल्ठुलो मान्छेलाई टक्क गाडीमा लाएर बसेको ओरेको होटलमा यसो फोनमा बोलेको, बाहिर होटलमा यसो तपाईँले बाह्रै होटलतिर यताउति यसो तिर्सलातिर यसो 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 पेन्सिलातिर देख्नु भयो भएन, बाह्रै होटलतिर कुटी 2 1तिर देख्नु भयो भएन।
अनि देख्नुहुन्न
यस्तोतिर मम्मी हामीलाई इन्ट्रेस्ट छैन क्या, भन्नै पर्दाखेरि चाहिँ इन्ट्रेस्ट चाहिँ छैन।
यो लाएर सुतेपछि गाई चाहिँ सिरकोट नै पर्दैन क्या।
साँच्ची कति न्यानो राम्रो नै देख्यो होइन?
त्यो खोलेर भित्रको टी सर्ट खोलेर लाउनु होला है तपाईँले, अहिलेसम्म जिउमा हाल्नुभयो भएन नाइटी।
ल गाइज एकचोटि म लाएरै आउँछु, उहाँले साह्रै बेइज्जत गर्नुभयो मेरो, म एकचोटि ट्राई गरेर आउँछु यो लाएर कस्तो देखिँदो रहेछ है त। कस्तो देखेछ कमेन्ट गर्नु है। आयो म त मर्छु कि क्या हो ठुली, कति पाँच यार, यहाँ हेर्नु कति उतो भएको यो, कहिले नलाएर हो कि सानो भयो होइन।
ग्रिन मात्रै छैन, भेटा कलर मात्रै राम्रो
सानो भएन यत्तिकै
सानो त होइन, नाइटी लाउने नै हो। न्यानो भयो कि नै?
न्यानो चाहिँ न्यानो लास्टै राम्रो रहेछ दाइ। दाइ कपडा गाइज, कपडा चाहिँ मन पर्यो मलाई, राम्रो लाग्यो।
तैँले यसरी खुल्ला गर्ने होइन नि त, यो नगर्ने।
तर अलिकति कस्तो भने मलाई अलिकति यो कहिले नलाएर हो कि के नगरेर हो, अलिकति कस्तो हो कस्तो हो कस्तो कस्तो देखे जस्तो। ल के लगाइदियो होला यो यहाँसम्म, यहीँसम्म ठिक छ होइन। त्यो तपाईँहरूलाई लिन मन लाग्यो, यो पनि राम्रै छ है। सो यो कलर नि मलाई ठिकै लागेको छ, तर यो कलर लाउनु पर्छ जस्तो लाग्यो मलाई।
यही कलर नै लाउँछु म, यही कलर ठिक छ तपाईँलाई?
यो त कस्तो कस्तो लाग्यो क्या केटीको जस्तो यार।
तपाईँले नलगाएको भएर चाहिँ त्यस्तो भएको।
गाइस यस्तो छ फेरि है, अब के गर्नु गाह्रो छ मलाई पनि। ईशा बेबी लाम्बो छ लाम्बो छ, सधैँ यो सेतो त अलिक छिटो फोहोर हुन्छ कि, फेरि धोको धोइ गर्नुपर्छ।
यही कलर भनेको होइन, फोहोर हुने खाले होइन, यो सेतै होइन नि, क्रिम कलर हो त, यो सेतै कलर होइन कि
ए फोहोर हुँदैन यो? ए हजुर बल्ल मलाई बल्ल थाहा भयो यो फोहोर हुँदैन रे गाइस है। मुना म्याडमले मलाई यो गिफ्ट गर्नुभएको रे। यहाँ यहाँ हजुर भयो नचुन्यो है हल्काको।
हेलो,
रन्जित दाईलाई प्र्याङ्क गर्न लागेको छौँ, किन भन्दा हामी चाहिँ काठमाडौँ छौँ भनेर भनेको छौँ कि रन्जित दाईलाई चाहिँ। रन्जित दाईको रियाक्सन के आउँछ है, एलेक्स नबोल ल,
हामी तपाईँलाई सरप्राइज दिन आएको। हेलो,
हजुर,
तपाईँ साँच्चीकै पोखरा आउनु भयो र त?
अब यो 2 घन्टामा।
अनि झन् सरप्राइज माथि सरप्राइज भयो नि भयो नि त, झन् हामी त अझ सिधै प्रकाश दिने ठाउँमै हुनु होला दाइ भनेको त।
झन् सरप्राइज दिन आएको दाईलाई कस्तो।
दाइलाई हेर्दा हामी सरप्राइज, हामीले हेर्दा दाइ सरप्राइज।
ए साँच्चै हो त्यो?
दाइ मैले तपाईँलाई अस्ति लाइभमा भनेको होइन, बरु फर्किनु नि त छिटो, हामी पनि 2-3 दिनको लागि मात्र आएको त दाइ छन्
कहिले फर्किने हो तपाईँको?
म यहाँ बिहेमा आएको अनि
पोखरा बिहेमा।
यहाँ दमौली।
ए अब कहिले हो बिहे, कहिले फर्किनुहुन्छ? हामी फेरि धेरै दिन बस्न नमिलिछ क्या, एलेक्स इच्छा सबैलाई लिएर आएको योचोटि।
एलेक्सको स्कुल छ।
कहाँ हो र खै?
फेरि हामी एलेक्सको छुट्टी पारेर आएको के दाइ।
कहाँ हो?
रोक्नै सन्तोष त गाडीको सिसा खोला त।
ए के तपाईँ त भन्नु बाँकी रहेछ। मलाई पनि थाहा थियो तिमीहरू यस्तै गर्छौ भनेर।
जहिलेको डाइलग पर्सि जान्छौँ दाइ,
हामी आउँदैछौँ पर्सि, पर्सि केटिएम हिँड्ने।
कति कति बाबु?
भोलि सुटिङ छ मेरो, पर्सि हिँड्ने।
भोलि सुटिङ भनेको पर्सि कति?
पर्सि 8 गते जान्छौँ हामी, 8।
म 10 गते आइपुग्छु।
ए तपाईँ के अरे 10 बजीसम्म पोखरै हुनुहुन्छ?
ए
पोखरा होइन, म आज बेलुका होइन तँलाई कल गर्छु। एकछिन निस्किन देऊ नि त्यसलाई, फेरि म आएपछि चाहिँ।
दिन्न मेरो बुढा घरबाट एक फिटे पनि निस्किँदैन।
गाइज आज त अब रन्जित दाई, म झन् सुध्रिन्छ भने रन्जित दाई आएछन् फेरि, ल रमाइलो हुने भयो आज।
नआयो भने मैले दमौली छु।
हजुर
अनि अहिले त म कल गर्छु तँलाई।
हजुर।
अनि 10 गते 11 गते मैले अलिकति सेटको अलिकति काम बाँकी छ क्या।
ए अझै सके होइन?
योचोटि को को आउँदै हुनुहुन्छ तपाईँलाई थाहा छ?
योपालि बवाल हुँदैछ, मैले थाहा पाइसकेँ।
योचोटि एलेक्स अर्को बबाल, योचोटि अब मनोज भाइ बुहारी प्रतीक्षा उहाँको बोयफ्रेन्ड पनि आउने रे, यो चाहिँ रिभिल गरिदिनेको रिलेसन, उहाँको बोयफ्रेन्ड पनि विदेशबाट ल्यान्डिङ भइसक्नु भयो।
खोइ मोटी
चुवाला साइडमा राखेर इन्टरभ्यू दिए मात्र हो क्या दाइ।
दाइ रोशन नआउने भयो क्या?
लाइन नहान्नु नि फेरि,
किन
दुःखको कुरा त्यहाँ हो।
खोइ अब बहिनीको के फ्लाइट के छ भन्छ, आइज भनेको मान्नै मानेन।
ठिक छ नि त। रोशन आयो मै भन्नु होला रोशन के भएर
मोटीलाई लाइन हान्न पाउँछ भनेर बाबु।
गाइस यस्तो त देख्नु पर्यो हाम्रो रञ्जित दाइ।
इन्टरभ्यू कसले लेख्छ त तपाईँ नि?
म त मक्खै भएर रोशन नआउँदा त।
सकियो। आइया।
गाह्रो छ मलाई त्यसो भए।
सो गाइस है अब रञ्जित दाई चाहिँ पोखरा आउँदै हुनुहुन्छ आज चाहिँ, तर आज चाहिँ यो भ्लग चाहिँ सुरुमै आइहाल्छ। अनि रञ्जित दाई चाहिँ उता दमौली बिहामा जानुभएको रहेछ, म चाहिँ यो लाएर बसेको बसेको छु क्या, मलाई यस्तो तातो आनन्द भएको छ नि त। अनि सो एलेक्सको पनि केही कुराहरू चाहिँ भन्नु छ, अब केही कुराहरू छ योपालिको इन्टरभ्यूमा एकदमै डेन्जर आउँदैछ।
हामीले क्रेजी टिमको एउटा ड्रेस झिकेको कि हेर्ने हो? क्रेजी टिमको ड्रेस
90 सेट।
हाँस्नुहुन्छ त फेरि। कस्तो छ दाइ?
ल हेर्नु
दामी छ।
अनि किन हाँस्नु भयो त नि?
गाइज, उहाँले चाहिँ खुर्सानी मोडिफिकेसन गरेर यसरी चाहिँ लिएर आउनु भएको छ एलेक्स सरले चाहिँ।
तपाईँलाई खुर्सानी मनपर्छ भनेर
अझ मलाई खुर्सानी मनपर्छ भनेर उहाँले चाहिँ पुरै यसरी यो के हो बनाएर ल्याउनु भएको छ। अनि सो हामी चाहिँ पर्सि चाहिँ जाँदैछौँ केटिएम। अनि केटिएमको लागि चाहिँ अब एउटा यो मेरो सेट भइहाल्यो के अरे, अनि नितुले पनि एउटा सेट लिएकी छिन्।
मैले नि लेखिसकेँ।
अनि सो रञ्जित दाई पनि 2 घन्टापछि चाहिँ पोखरा आउँदै हुनुहुन्छ गाइज। अनि हामी चाहिँ केटिएम जाँदैछौँ, एकदमै खुसी पनि लाग्दैछ किन भन्दा काले भाइ, बुहारी, म, नितु, प्रतीक्षा पनि हामी सबै जाँदैछौँ अल है। एकजना मात्र छुटेको छ, त्यसको नाम हो रोशन पहाडी, नत्र भने रोशन बाहेक अरू कोही पनि छुट्दैन। रोशन पनि सक्दो चाहिँ त्यसलाई फोर्स गर्छु जामकिन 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 भनेर, तर त्यो गएन भन्छ, मलाई केही नभन्नु होला गाइज, मोटी नरौ ल प्लिज ल।
नरमोटी रोइ मोटी, तपाईँले नभनिदिनु पर्छ नि। नर
मेरो आँखाबाट एउटा आँसु पनि झर्यो।
त्यस्तै भयो अब होइन, बिचरो अब रोशन सक्दो जान खोजेकै हो, तर जान सकेन, मैले के गर्न सक्छु र,
अब तिमीलाई रोशनको माया लाग्छ हामीलाई थाहा छ, तर सोचे जस्तो सबै हुँदैन। नर यता यता धोका पाएर बोका भएदेखि
हुँदैन, नरौ छोडिदेऊ अब तिमीले धोका पायौ अब के भगवान के बोल्छ यो घरिघरि त, ए भगवान।
मोबाइल फुटाइदियो मोटीले। यसको रोशन झगडा हुँदाखेरि
गाइज यहाँ देख्न सक्नुहुन्छ रोशनसँग झगडा भएर चाहिँ बिचरा मोबाइल फुटालिदिएकी छ मोटीले चाहिँ घरमा। ए यहाँ देख्न सक्नुहुन्छ, ए यसरी पडाङ पुडङ बनाइदिएको छ मोबाइल।
मेरो मोबाइलको कभरमा त नि बुढाको फोटो हुन्छ, तर यो बुढाले मलाई वास्तै गर्छ।
अनि यहाँ गाइज मैले एकदमै माया गर्छु मेरो बुढीलाई, मेरो श्रीमतीलाई।
तपाईँहरूलाई मेरो बुढा चाहिन्छ भने भन्नु है, म 160मा भेटिदिन्छु।
ए अहिले आएर म 160को भएन, यो लगाएको कपडै 12-13 सयको छ।
मेरो दाइ चाहिन्छ भन म।
हजुर ल ल्याउनुहोस् ल। सो गाइज तपाईँहरूलाई म धेरै कुराको यो रिजन पनि छ, एलेक्सले चाहिँ मलाई यो स्टिल ड्याड ड्याड भन्नुहुन्छ नि त सबै कुराहरू, अनि त्यो पनि हाम्रो खुलास्ताहरू कुराहरू छ।
ललितपुर तेरो
र एलेक्स यहाँ आउन तिमी, अब तिम्रो के सबै कुरा रिलिज हुँदैछ होइन, तिमीलाई कस्तो लाग्दैछ सबै कुरा तिम्रो अब अनलाइनमा पोडकास्टमा हामीले भन्दैछौँ कि कस्तो लाग्दैछ? तिमी पनि आज अब इन्टरभ्यू दिने हो, यति यति सानो उमेरमा तिमी इन्टरभ्यू दिँदैछौ, कस्तो लाग्दैछ?
खुसी लाग्दैछ भन न।
लाम्रो कि खुसी लागेको छ कि नखुसी भन न। सो गाइज उहाँ चाहिँ भन्छ त ल। ल गाइज उहाँ चाहिँ फेरि केही पनि बोल्नुहुन्न, उहाँलाई चाहिँ अब खुसी पनि लाग्छ छैन, दुखी पनि हुनुहुन्न।
देऊ त रिसाउनु भयो क्या मम्मी लाउनु। I love you mummy, I love you Pratiksha.
ऊ सासु आमालाई प्रपोज हान्दैछिन् guys, उसले चाहिँ सासु आमालाई पट्टाएर मलाई जहिले गाली खुवाउने काम गर्नुहुन्छ उहाँले चाहिँ, नितु म्याडमले चाहिँ गाइज भन्नु नै पर्दाखेरि
होइन होइन गाइस, मैले सन्तोषलाई गाली खुवाउँदिनँ खुवाउँदिनँ भन्छु, फेरि सन्तोषको बेहोरा त्यस्तै भइहाल्छ होइन, तर मैले उसलाई गाली खुवाउँदिनँ। अब उहाँ फेरि आज भोलि दाइले चाहिँ ओभर ड्युटी गर्नुहुन्छ गाइज। अब हामीलाई चाहिँ ओभर ड्युटी।
होइन। गाह्रो चाहिँ मलाई एकदमै छ, किन भन्दाखेरि कामहरू एकदमै गर्नुपर्छ। मैले अहिले यहाँ धानेको छु भने बेलुका मेरो नयाँ बिजनेस पनि छ, तर रिभिल गरेको छैन, र त्यो बिजनेस पनि म रिभिल गर्छु हजुरलाई बिस्तारै।
अनि कान्छाले चाहिँ अब एक ठाउँमा मात्र सेयर हाल्नु भएन, चार पाँच ठाउँमा हालेको भएर चार पाँच ठाउँ गइरहनु पर्छ कि, त्यही भएर चाहिँ उहाँको निन्द्राहरू पुग्दैन।
हजुर लामो छ फुल, लामो छ मेरो छोरी।
टायर अरे क्या, गाडीको टायर।
ए गाडीको टायर भने यो त रोजको फुल हो नि। एकदमै यो बिगारा नगर्न छोड्दै चिसो यो राबहरू सब निस्किन्न, चलाएर बसेछ झन् गाइस। यो त यो जति ठुलो भयो झन् त्यति सरारत हुँदै गएको छ। अनि यहाँ पेस्ट देख्न सक्नुहुन्छ मुना म्याडमले बनाएर राख्नु भएको।
मैले चाहिँ यहाँ के के हालेको हुन्छु भने गाइज, ल्वाङ, दालचिनी, सुपारी, जाइफल।
रञ्जित दाई आउनुहुन्छ भनेर बनाएको यो मासु तरकारी।
अबि यो मासु त हामीले खाजा खानको लागि हो, रन्जुत आउँछ भनेर मलाई थाहै थिएन,
ए गाइस देख्न सक्नुहुन्छ रञ्जित, ए रञ्जित दाई अहिले आउनुहुन्छ भने थाहा छैन भन्नुभयो तपाईँले।
मलाई थाहै थिएन।
अहिले भर्खर हामी फोनमा बोलेको गाइस, अहिले आएर रञ्जित दाई आउनुहुन्छ भने मलाई थाहा नै छैन रे।
ल त के त पखाउला के
यस्तो तपाईँले ठिकै छ, तपाईँले अहिले आएर यस्तो गर्नुभयो, तर यो गरेको त राम्रो होइन है, म तपाईँलाई अहिले भन्छु। अनि हाम्रो घर चाहिँ आज मासु पाक्दैछ, तर मैले अफकोर्स सरी गाइस मैले मासु खाँदिनँ। ओ फ्याते गाइस यो त पुरै हेर्दै मोटाएर मलाई गाइस यो जस्तै फिल आइरहेको छ क्या मलाई, यो पुरै यो छोटो भएको होइन, अनि यस्तो यस्तो फिल आइरहेको छ क्या।
मोटो भर्सेस कोठेलाई मैले सुन्न भनेर होइन नि, फेरि कपडा धोइ भ्याएको थिएँ नि, म तलै झर्न लाग्थेँ।
भन्दा ल
के अरे हाम्रो घरमा दिदी बहिनी चाहिँ मोटा मोटा छन्, दाजुभाइ चाहिँ सुकेना छन्, छ्या छ्या बिजेती।
होइन यस्तो छ गाइज। अब कस्तो हो भने म अलिकति मोटाउन नचाहेर हो, मोटाउन चाहेको भए चाहिँ म मोटाउँथेँ बुझिस्।
रञ्जित दाई चाहिँ आज आउँदै हुनुहुन्छ अनि बिचरा मोटीलाई चाहिँ म लान्छु भन्नुभएको छ रञ्जित दाईले। अब राम्रोसँग जाऊ, अब पहिला प्रेमीसँग धोका पायो
यस्तो हो के त्यो दाइले त सुन्नु न, छि ए
र जिस्काएको त्यस्तो गर्छ जस्तो लाग्छ तिमीलाई?
सुन्नु न, रञ्जित दाइले जहिले भन्नुहुन्छ त्यही, अनि लास्टमा त्यो दाइ अर्कैसँग जानुहुन्छ।
भन। गाइज मोटी दाईको के मोटी गाइज मोटीले के रञ्जित दाईलाई के भने थाहा छ, आफू मोटी भएर होला नि त, त्यो अलिक सेट अलिक ठुलो बनाउनु है, म ढोकाबाट छिर्दिनँ अरे।
अनि बनाउँछु भन्नुभयो है।
गाइज यिनीहरू त हेर्नु यहाँ है, केक त यिनीहरूलाई केक त दसैँ जस्तो भएको छ क्या। अनि सोधेको गाइज मेरो अब बर्थडे आउँदैछ 20 गते, के दिने होला मुनाले मलाई लाउन।
मसँग के हुन्छ र, म बुढी मान्छेलाई के हुन्छ र, मैले नकमाउन सकेको छु, लाकेछ हुँदा त दिएको।
सासु बुहारी कलेक्सन भनेको तपाईँले हो नि। गाइज यिनले मलाई के बनाउनु खोजेको हो नि अघि, यो फेरि यहाँ माथि लाएन पुरा तानिँदो रहेछ क्या। म यति ठिक बोला ह्यान्डसम देखेँ नि त अलिकति होइन र, अलिकति ह्यान्डसम देखेन
चेक गर्दा नि हाँसो
होइन गाइज, मलाई त ठिकै देखिएको छ। अब तेरो बुढा नराम्रो भयो भन्दैमा हामी नराम्रो हुँदैनौँ क्या, प्लिज है।
सबैले नाइटी लाएर भिडियो बनाउनु न, ज्वाइँलाई नाइटी लाएर झर्दा भन्नु न।
सो त्यही हो गाइज। अनि अब म त राम्रै छु नि त, हुन त हाम्रो ज्वाइँ पनि राम्रै ह्यान्डसम चट्ट परेका छन् के अरे। एलेक्स चाहिँ लियोसँग खेलिरहेछ आज यहाँ, लियो नियो।
लगाइदेऊ न।
गाइज तपाईँहरूलाई एउटा कुरा भनौँ, म ट्याक्कै अघि मैले भ्लग अफ गरिहालेछु, एउटा कुरा देखाउन मन लाग्यो। हिजो रोशन र म चाहिँ यति धेरै पछि भेटेको हामी दाजुभाइ है, रोस्टे र म एकदम ढिलै पछि भेट्यो क्या। कस्तो भन्दाखेरि अब त्यो अलिकति काममा बिजी पनि थियो र बहिनीको कामले गर्दाखेरि अलिकति बिजी पनि भएको थियो। अनि हिजो बसेँ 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 त्यसलाई एक घन्टापछि के मुड चल्यो, के झोक चल्यो, अनि झोक चलेपछि त्यसले मलाई के गर्यो भने मोबाइलको कभर खोल्यो, अनि मेरो मोबाइलको कभर खोल्यो, त्यसको मेरो 16 Pro Max 16 Pro Max नै हो। अनि त्यसले 2 महिना नभेटेको नि त बिचरा, त्यसलाई नि कस्तो कस्तो लाग्यो, अनि मलाई पनि अलिकति खल्लै लागिरहेको थियो। अनि त्यसले 2 महिना पछि भेटेपछि चाहिँ मलाई चाहिँ के गर्यो भने अनि त्यसले यो कभर दियो क्या। अनि यो कभर चाहिँ, यो मेरो कभर चाहिँ तैँले हालेर राख, तेरो कभर चाहिँ म हाल्छु, दाजुभाइको यो चिनो हो, यो कहिले पनि हराउनु भएन भनेर यसले चाहिँ मलाई रोस्टेडले चाहिँ मलाई यो कभर हिजो दिएको, अनि मेरो कभर चाहिँ त्यसले हालेको छ। सो यो कभर नि राम्रो छ, मलाई चाहिँ राम्रो लाग्यो, किनभने ठिक छ, राम्रो भन्दा पनि यो चाहिँ मेरो लागि चाहिँ यो चिनै हो मेरो भाइको, त्यो भएको कारणले गर्दाखेरि चाहिँ राम्रो छ। कभर चाहिँ टक्क परेको चट्ट हालेर रहेछ। अब त्यसको कभर, मेरो कभर त्यसले हाल्यो, त्यसको फोनमा राम्रो देखियो, अनि त्यसले लास्टमा चिनोको बहाना बनाइदियो, अनि मलाई यो दियो, त्यसले त्यो लियो क्या। सो ठिकै छ, केही छैन। तर मलाई जहाँसम्म लाग्छ मेरो कभर अलिक महँगो थियो कि जस्तो लाग्यो, 200-300 मेरो खातामा हालिदिएर यो सेवामा अझै मेरो महँगो छ कि जस्तो जस्तो फिल भइरहेको छ कि मलाई। तर हुन महँगो सस्तो हुँदैन, दाजुभाइमा एउटा गिफ्ट भनेको गिफ्ट नै हो। उसले हालिरहेको कभर मलाई दियो, तँ हाल म अर्को हाल्छु भनेर। सो कभर चाहिँ मलाई राम्रै लाग्यो है। अब फोन समाते जस्तो फिल चाहिँ हुँदैन क्या, भन्न चाहिँ कभर हाले जस्तो फिल चाहिँ हुँदैन यो कभरमा, त्यो चाहिँ राम्रो लाग्यो यो कभरको, अरू त त्यस्तै हो है। सो त्यही हो। अब चाहिँ हाम्रो यहाँ मासु पाक्दैछ, आज चाहिँ खाजा मासु।
हेलो कान्छा, के गर्ने हामी थाहा?
हजुर
लक्ष्मीले नानी बाबु पाएपछि लक्ष्मीलाई बोकाउने
किन नानी र बाबु दुइटै पाउने रे?
ए ना
नाइ एकजना पाउनुहुन्छ
आमा
होइन, लक्ष्मीलाई पाएपछि लक्ष्मीको बच्चा मम्मीलाई दिने, इच्छा र एलेक्सलाई स्कुल पठाइदिएर बस्नु भनेर हामी घुम्न जाने।
त्यही हो गाइज, हाम्रो मम्मीलाई चाहिँ अब बिचरा, अब यो जुनी तिम्रो बच्चा हेर्दै गयो मम्मी, अझै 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 बाँकी छ लक्ष्मीपछि।
ए नगर नगर नगर।
अब हामी पनि 1-2 वर्षपछि प्लानिङ गर्छौँ फेरि। योपालि त हाम्रो भाग्यमा लेखेन, ठिकै छ, जस्तो भयो जे छ भइ नै हाल्यो। तर अर्को पालि चाहिँ अब भएपछि तिमीले अझै नाति नातिना धेरै कुराहरू सम्हाल्नु छ, तिम्रो यो भाग्य।
यहाँ हेर मासु, हेर मासु कस्तो खत्रै पकाइदिन्छु मैले, खाइरह नि हेर।
गाइज हामी खाँदैन, हामीलाई यो मासु हेर्न पनि मन छैन, प्लिज है।
हो र
सो गाइज अनि हामी चाहिँ पर्सि काठमाडौँ जाँदैछौँ। अनि काठमाडौँ जाँदाखेरि चाहिँ तपाईँहरूलाई एकदमै इन्ट्रेस्टिङ कुरा चाहिँ के हुँदैछ भने योपालि चाहिँ हाम्रो एलेक्स सर चाहिँ काठमाडौँ जाँदै हुनुहुन्छ इन्टरभ्यूको सेटमा इन्टरभ्यू दिनलाई। कतिको रमाइलो लाग्दैछ तिमीलाई काठमाडौँ जाँदा?
फर्स्ट टाइम एलेक्सको
रङ्ग लाग्दैछ? सो गाइज एलेक्स चाहिँ यहाँबाट काठमाडौँ जाँदैछन्।
खुसी छौ?
अनि काठमाडौँ गएर चाहिँ अनि एलेक्सको पनि इन्टरभ्यू छ। इन्टरभ्यू भनेको थाहा छ? थाहा छ सरी?
इन्टरभ्यू भनेको थाहा छ कि नै? रञ्जित दाइले लिनुहुन्छ नि, मम्मीको दिदीको लिनुभएको थियो नि, त्यस्तै यस्तोमा माइक लाउने अनि यसरी बोल्ने।
त्यो यसरी माइक लाएर बोलेको थियो नि, बोले माइकमा सक्छु बोल्न?
बोल्न सक्छौ कि नै तिमी?
सो गाइज अलिकति बोल्न चाहिँ सक्दैन एलेक्स चाहिँ, तर एलेक्सलाई चाहिँ म बिस्तारै अलिकति बोल्ने पनि बनाउँछु। र प्लस योपालि एलेक्सको इन्टरभ्यू छ अनि धेरैजनाको कमेन्ट तपाईँहरूलाई थाहा छ, त्यही नै एउटै कमेन्ट आउँछ एलेक्स अब को हो, के हो, को हो, को हो, को हो भनेर। अनि हामीले चाहिँ एउटा डिसिजन लिएको छौँ, इन्टरभ्यूमा भन्नुभन्दा अगाडि चाहिँ हामीले एलेक्सको बारेमा चाहिँ भ्लगमै केही कुराहरू बोलौँ भनेर चाहिँ भन्ने सोचिरहेको छौँ। अनि एलेक्सले मलाई अब ड्याडी बाबा सबै अब भनिरहेको हुन्छ नि त, तपाईँहरूलाई पनि थाहा छ होइन। अनि यो कुरा चाहिँ तपाईँहरूले पनि धेरैले अब भन्नुभएको छ, अनि एलेक्स चाहिँ सन्तोषकै हो, सन्तोषकै हो, सन्तोषकै हो भनेर धेरैजनाले भन्नुभएको थियो। अनि सो अब यो कुरा पनि क्लियर हुनेवाला छ। यो कुरा चाहिँ हामीले सोचिरहेको छौँ, अलिकति डिसिजनहरू लिनु छ। किनभने डिसिजन किन लिनु छ भने चाहिँ सबैजना परिवारहरूसँग सल्लाह गरेर, फ्यामिलीहरू कुरा गरेर के कसो हुन्छ कस्तो हुन्छ अनि त्यो अनुसार कुरा गर्ने कुरा छ। आखिर एलेक्स मेरो को हो होइन, अब ऊ मेरो के पर्छ, उसले चाहिँ के भोगिरहेछ यो टाइममा भन्ने चाहिँ अब धेरै कुराहरू छ। एलेक्सले मैले जतिको दुःख चाहिँ लाइफमा कहिले पनि पाएन, उसलाई चाहिँ त्यो दुःख भन्ने चाहिँ कहिले पनि भएन भनौँ न। न नितुबाट कहिले दुःख भयो, न मम्मीबाट, न लक्ष्मीबाट कहिले पनि दुःख भएन। एलेक्स चाहिँ पहिलेबाट एकदमै भनौँ न सुखमै ऊ आफ्नै तरिकाले हुर्कियो, तर अलिकति कस्तो भने एकोहोरो भइदियो क्या, एकोहोरो बोधो भइदियो। अनि बोधो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति बोल्दैन क्या धेरै यो। अनि यसलाई चाहिँ धेरै कुराहरू सिकाउनु छ। भोलिको टाइममा अब मैले भ्लगिङ गरिनँ भने पछिको टाइममा एलेक्सले गर्ने हो भ्लग, एलेक्सले राम्रो राम्रो भिडियोहरू बनाएर कन्टेन्टहरू गर्ने हो।
भ्लग गर्छौ? भ्लग गर्छौ कि नै ठुलो भएपछि? गर्छौ कि नै भ्लग?
गर्छु कि नै भन न, आर्मी बन्ने कि पुलिस बन्ने कि भ्लगर बन्ने,
कि ड्राइभर बन्ने?
ड्राइभर बन्ने हो, गाडी चलाउने हो?
गाडी चलाउने हो? के बन्ने एउटा भन त। स्केटिङ जुत्ता पाउँछु ल, यो एउटा भन्यो भने स्केटिङ जुत्ता पाउँछु। के बन्ने तिमी ठुलो भएपछि?
काठमाडौँमा हामीले स्केटवाला जुत्ता लेखिदिन्छौँ भनेको छौँ एलेक्सलाई, काठमाडौँ पनि लाने भनेको छौँ। तर यसरी बोलेन भने चाहिँ एलेक्स चाहिँ काठमाडौँ जान पर्दैन, किनभने सेटमा म वहाँ बसेर पनि अरूले सोद्धाखेरि बोलेन भने त यसलाई त कहाँ इन्टरभ्यूमा राख्छ नि त नि।
ल के बन्ने भन त, के बन्ने? Driver, army, police?
Army, police, Police, vlogger.
Wow.
Guys हाम्रो एलेक्स पनि पछि भ्लगर बन्ने रे, राम्रो राम्रो कन्टेन्टहरू ल्याउँछ पछि एलेक्सले पनि। सबैजनाले हेरिदिनु होला एलेक्सको भिडियो, माया गरिदिनु होला। नयाँ युट्युब च्यानल खोल्दै हुनुहुन्छ अब एलेक्स सरले, राम्रो राम्रो भिडियोहरू पनि बनाउनुहुन्छ। र प्लस अब एलेक्सलाई भन्ने कुराहरू धेरै छ एलेक्सको, अब धेरै छ भनौँ न। अब नितुको र मेरो पनि कति कुराहरू छ। अब हामीले
तपाईँहरूलाई अब हामीले
अडियन्सलाई धेरै नै झुलाएको छौँ, एलेक्सको कुरा भन्छौँ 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 भनेर, तर एलेक्सको कुरा चाहिँ हामीले केही पनि भनेको छैन नि त। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब चाहिँ एलेक्सको कुरा चाहिँ भन्नुपर्छ भन्ने चाहिँ हामीलाई पनि फिल भइरहेको छ। र एलेक्सको अब धेरै कुराहरू पनि आउँछ, अगाडि आउँछ, सामाजिक सञ्जालमा पनि आउँछ। अब ऊ ठुलो हुँदै गयो, अब बुझ्ने हुँदै गएको छ, भोलिको टाइममा उसलाई धेरै कुराहरू नरमाइलो लाग्न पनि सक्छ। त्यो कुराले गर्दाखेरि चाहिँ
अब त के ब्लगर हेरेर पनि केही कुरा बुझ्ने भइसकेन। अनि अब मान्छेहरूले पनि अब के भन्छ अरे, अब बाहिर निस्किँदा पनि अब बच्चा हो भनेर कतिपयको दिमाग चाहिँ के हुन्छ भने बच्चा हो यो कुरा भन्न हुन्न भन्ने हुँदैन क्या। कति कुराले त्यही कुरा सोधिदिनुहुन्छ। अनि अब ऊ फेरि खासै नबोल्ने नि त, अनि अब उसको दिमागमा पनि अलिकति असर पर्छ।
उसको माइन्डसेटमा असर परिसकेको छ क्या केही कुराहरूले गर्दाखेरि चाहिँ उसलाई चाहिँ एक्लो भए जस्तो होइन, अब धेरै कुराहरू नबोल्ने, गहिरिने त्यो कुराहरू पनि भएको छ क्या अहिलेको टाइममा। बाहिर बाहिर कति मान्छेहरूले के के कुरा सोधिदिनुहुन्छ, त्यसले गर्दाखेरि पनि यसलाई अलिकति चाहिँ एकदमै गहिरो टाइपको भएको छ क्या। यो धेरै बोल्दैन, अरूसँग धेरै खेल्न पायो भने चाहिँ साथीभाइहरूसँग एकदमै रमाएरै खेल्छ, तर घरमा चाहिँ हामीसँग त्यति धेरै बोल्दैन। अब बाहिर पनि अब अरूले बोलायो भने एलेक्स भन्यो भने पनि बोल्दैन, एकोहोरो गर्छ, आफ्नै मात्र सुरु गर्छ क्या। केही कुरा खेल्न मन लाग्यो भने आफ्नै मात्र कुरा गर्छ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ यसलाई चाहिँ हामीले आर्मी स्कुल हाल्ने सोचिरहेको छौँ। आर्मी स्कुलमा त फेरि होस्टेल पनि त्यहीँ बस्नुपर्ने रहेछ, स्कुलमै, बाहिर त निस्किनु नपाउने रहेछ कि।
त्यसमा त हाल्दिनँ, सानो मात्रै हाल्न हुन्न कि है, बच्चाहरू एक्लो हुने एक्लो फिल हुने हुन्छ कि।
6 क्लासबाट मात्र मिल्दो रहेछ, अहिले नमिल्दो रहेछ। 6 क्लासबाट मात्र मिल्दो रहेछ, किनभने आर्मी स्कुलको रुल रहेछ क्या त्यो चाहिँ। अब पछि आर्मी बन्न नि सजिलो भयो नि त, त्यहीँबाट यताउति गर्न नि सजिलो भयो। त्यसले गर्दाखेरि चाहिँ अब उसलाई हामीले अब धेरै कुराहरू सोचिरहेको छौँ, डिसिजन लिइरहेको छौँ।
कपाल काटेर हिरो भइछिन्, अब राम्रो राम्रो लुगा छ लुगो अनि लाएर चप्पी जुत्ती लाएर अनि जाने होइन।
नयाँ नयाँ नाना लाएर काठमाडौँ कस्तो लाग्दैछ त नि काठमाडौँ जान?
खुसी लाग्दैछ?
हाम्रो एलिस चाहिँ काठमाडौँ जाँदैछिन्।
ओइ सुन त,
ओइ सुन त, म केही बोल्छु पोडकास्टमा भन्ने हो।
जसलाई नि कि ओइ सुन त, म को हो नि अलिक, म को हेलो,
हो? ए ऊ को हो यो? को हो भन त ल।
म को हो नि? भाउजू हो कि दिदी हो कि को हो म?
को हो? ल भन, बल्ल भन्छ।
ल भन त को हो,
को हो? फेरि पाउनु है, अब स्केट क्यान्सल हुन्छ है। अहिले के भन्नु को
छिटो भन छिटो भन। म भाउजू हो? मरे।
भन न, भाउजू भन न, मुखले भन।
अनि म चाहिँ को हो त? अनि बाबा हो कि दाई हो कि अङ्कल हो कि हजुरबा हो?
को?
अङ्कल हो बाबा? किन फेरि भन्छ त्यसरी बाबा?
अनि म चाहिँ को त?
अनि म बाबा भएपछि त मम्मी भएन।
होइन, मम्मी त बाहिर आउनुहुन्छ
म बाबा भएपछि मेरो बुढी भएपछि अनि ऊ मम्मी भएन तिम्रो? हो
हो भन्नु।
हो भन।
फेरि कति जानु पऱ्यो भने फेरि मम्मी मरि जान्छु।
सो त्यही हो गाइज, अब धेरै कुरा गर्नु छ। अब यो पनि अलिकति घोइरे भएको छ, अब यसलाई पनि अलिकति टाइमहरू दिनुपर्ने छ, घुमाउनु पर्ने छ। सटरडे सटरडे चाहिँ लगेर कतै घुमाउने, नयाँ नयाँ ठाउँहरू एक्सप्लोर गराउने, उसलाई र इच्छालाई नयाँ नयाँ ठाउँहरू देखाउने, त्यस्तो सोचिरहेको छु क्या। धेरै कुराहरू छ। त्यही हो, म चाहिँ के भन्छु भने लाइफमा मेरो बारेमा जसले जे बोल्दै पनि एलेक्सको बारेमा चाहिँ कसैले केही नबोलिदिनु भन्न चाहन्छु। मलाई चाहिँ यो कुरा एकदमै अलिकति चित्त बुझ्दैन कि। अब मेरो अस्ति यही कुरामा अब हाम्रो सेकेन्ड ड्याडसँग पनि अलिकति झगडा भयो, उहाँले पनि अलिकति केही नराम्रो शब्दहरू भन्नुभयो।
मेरो पनि भयो,
मलाई त्यो कुराहरू पनि एकदमै रिस उठ्यो क्या, एकदमै रिस उठ्यो। अनि मलाई चाहिँ एकदमै त्यो मलाई भन्नु जे कुरा भन्नु छ, तर एलेक्सको बारेमा चाहिँ नछुनु होला, म त्यही नै भन्न चाहन्छु। जोसुकै होस्, म अनुहार नि हेर्दैन, म केही गर्दैन गर्दैन, तर यसको बारेमा चाहिँ केही नबोल्दिनँ। र उसको बर्थडे पनि राम्रै भयो, बर्थडेमा पनि राम्रो राम्रो नानाहरू पाएको छ। अब चाहिँ ज्ञानी हुन्छु भनेको छ। यो इन्टरभ्यूमा अब एलेक्स के हो कसो भनेर सबै कुराहरू पनि आइ नै हाल्छ, तपाईँहरूले हेर्नुहुन्छ। सायद इन्टरभ्यू हेर्न हतार पनि हुनुहुन्छ होला अलिकति। रञ्जित दाईको सेटहरू बन्दैछ, त्यो कारणले गर्दाखेरि पनि अलिकति ढिलो भएको हो।
आतुर हुनुहुन्छ होला
र एलेक्सको कुरा चाहिँ अब पब्लिक चाहिँ हामी काठमाडौँ गएपछि नै सबै कुरा चाहिँ यो नै यो हो हाम्रो भनेर चाहिँ सबै कुरा हामी भन्छौँ। त्यही नै हो, त्यसको लागि चाहिँ कुरिराख्नु होला। थोरै एलेक्सको कुरा गर्न मन थियो, अब आजैबाट गर्दै गर्दै जानुपर्छ भ्लगमा, गर्दै गर्दै गएपछि
एकैचोटि भन्दा, किनकि तपाईँहरू पनि सक हुन सक्नुहुन्छ होइन। त्यही भएर हामीले चाहिँ अब बिस्तारै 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 यो कुरा अब मेन भन्ने अब हामी मेन मेन मान्छेलाई चाहिँ अब यो कुरा थाहा छ। अब अलिकति गाह्रो भनेको चाहिँ अब त्यही त हो। अब पछि तपाईँहरूले इन्टरभ्यूमा थाहा पाइहाल्नुहुन्छ अब को कोलाई थाहा थियो, कसरी के भयो किन भयो भनेर चाहिँ सबै त्यति बेला नै थाहा पाइ नै हाल्नुहुन्छ। अहिलेको हाललाई चाहिँ अब यतिमै हामीले तपाईँहरूलाई भनिरहेको छौँ, अब हिन्ट दिइरहेको छौँ।
हिन्ट्स दिइरहेको छौँ। अब सोचिरहनु होला के हो कसो हो भनेर कमेन्ट पनि गर्नु होला। तपाईँहरूको हामी क्युएनए पनि अवश्य पनि पढि नै हाल्छौँ। त्यही नै हो। अब तपाईँहरूलाई हामीले आजको लागि चाहिँ यति नै हिन्ट्स दियौँ। अब भोलिको भ्लगमा अर्को हिन्ट्स दिन्छौँ, पर्सिको भ्लगमा अर्को हिन्ट्स दिन्छौँ, निको पर्सिको भ्लगमा अर्को दिन्छौँ। अनि 3-4वटा भ्लगपछि एलेक्सको रिभिल हुन्छ। अनि त्यो रिभिल भएको दिन चाहिँ तपाईँहरू पनि सक हुनुहुन्छ सबैजना चाहिँ। सो त्यही हो, तपाईँहरूलाई भिडियो चाहिँ के कस्तो लागिरहेको छ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। आजको लागि चाहिँ यति भन्दै म पनि बिदा लिन चाहन्छु। हस्त नमस्ते अनि bye bye everyone, thanks for watching my video and bye bye.
Love you all, Jay Nepal.
Jai Nepal.